धन्यवाद र पुस्तकका लेखक गणेशबाबु अधिकारीलाई विशेष बधाई छ र यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। मलाई केही दिन दुई दिन अगाडि मात्रै यो पुस्तक प्राप्त भयो। मेरा अहिले यहाँ यसो ठट्टा जस्तो पनि भयो, अहिले सायद सोह्र श्राद्ध सुरु भयो कि हुने होला के छ पनि, त्यो सोह्र श्राद्धको ब्राह्मण जस्तो 3-4 ठाउँमा दुई ठाउँ पुगिसकेँ, अझ दुई ठाउँ पुग्नु छ। त्यसले गर्दा पुरा समय दिन नभ्याउने अवस्था छ र त्यसले सकेसम्म म यो उपन्यास साहित्य विधाको म त्यो विद्यार्थी होइन, म पाठक चाहिँ हो, त्यसको जानकार होइन। म 2026 सालको एसएलसी परीक्षामा त्यो नेपाली विषयमा प्रथम भएछु र मदन पुरस्कार गुठीले पुरस्कार पनि दिएको थियो। त्यति बेला त्यो 26, 27, 28 सालमा नेपाली साहित्यको एउटा करिब स्वर्णयुग जस्तो पनि थियो। बीपी कोइरालाका थुप्रै उपन्यास त्यति बेला प्रकाशित भइरहेका थिए। यो भूपी शेरचनको घुम्ने मेचमा थियो अन्धो मान्छे त्यति बेला प्रकाशित भएको थियो। पारिजातका उपन्यासहरू पनि त्यति बेला प्रकाशित हुँदै थिए। त्यति बेला चाहिँ मैले अलिकति पढेर रुचि पनि थियो, तर पछि इन्जिनियरिङ जस्तो एउटा शुष्क विषयपट्टि लागिसकेपछि यो साहित्य सम्बन्धी अध्ययन छुट्यो र स्रष्टाको रूपमा विकास गर्न त मैले सकिनँ, रुचि त अलिअलि थियो मेरो, तर समालोचकको रूपमा चाहिँ अलिअलि प्रयत्न मैले गर्थेँ। प्रकाशित त भएन, तर मैले बीपी कोइरालाको जो सुम्निमा उपन्यास र पारिजातको घुम्ने मेचमा थियो अन्धो मान्छे त्यसको लेखा चाहिँ थिएँ, तर त्यो प्रकाशित चाहिँ मैले गरिनँ। त्यस यता साहित्यमा मेरो खासै त्यति संलग्नता रहेको छैन। त्यही कारणले गर्दा म अलि हिचकिचाइ समयको अभाव पनि एउटा थियो र दोस्रो त्यो कारणले गर्दाखेरि पनि मैले आउन पाउन भनेको थिएँ। तर साथीहरूले यति जोड गर्नुभयो र पछि बुझ्दै जाँदा त उहाँको यो उपन्यास पनि फेरि त्यो आञ्चलिकताको हिसाबले पनि त्यो गोर्खाकै वरिपरिको परिवेश, यहीँ गोर्खालीहरू पनि आएर भने यतै चाहिँ पक्नाजोल र ठमेल र गलको पाखातिरको चाहिँ परिवेश, यो सबै हेरिसकेपछि जाउँ भन्ने लागेर म फेरि यहाँ आएँ। त्यसैले म यो पृष्ठभूमिसहित मैले के भन्नु खोजेको भने यो मैले सर र पढेँ हिजो र विषयवस्तु चाहिँ यो प्रेम सम्बन्धी विषय भनेको हुनाले यो उमेर अवस्थाले हो कि एउटा त्यो के कारणले गर्दा हो, त्यतापट्टि धेरै के बोल्ने होला भन्ने चाहिँ मलाई अलिकति अलि अप्ठ्यारो अप्ठ्यारो महसुस भएको थियो। पर फेरि आजकल यो प्रेम भन्ने बित्तिकै यो पछिल्लो चरण हुन त पहिले पनि हुन्छ, समाजमा विकृति त जहिले पनि भइहाल्छ, तैलेको सोसियल मिडिया आदिले गर्दा चाहिँ यस्तो उदण्डता उच्छृङ्खलता जुन जुन बढेर गएको छ त्यसको प्रभाव जानेर नजानेर तपाईँ हामी सबैलाई त्यो परिहाल्छ। जीवनको वास्तविकता एउटा हुन्छ, एउटा जीवनको आदर्श एउटा हुन्छ, तर चाहिँ सबैको देखासेखी गरेर हामी सबैले गलत खालका कामहरू पनि गरिराखेका पनि हुन्छौँ। त्यो शङ्का पनि मलाई थियो। फेरि मैले पढ्दै जाँदाखेरि यो यसको चाहिँ महत्त्वबोध चाहिँ कसरी भयो भने उपन्यास र कथा भनेपछि त्योसँग त्यो पढ्ने मान्छेले आफूलाई पनि त्यसको अङ्ग भएको चाहिँ ठान्नुपर्छ र कण्ठ अवरुद्धै भयो, अझ तपाईँको आँसु नै बगे भने चाहिँ त्यो साँच्चै सफल रहेछ भनेर पनि बुझ्नुपर्छ। त्यस अर्थमा मैले यसलाई सर हिजो 3-4 घन्टा लगाएर पढ्दै जाँदा जति पढेँ, पढ्नु त थियो नै मैले, तर त्यो नपढी र नटुङ्ग्याएसम्म राख्ने मन लागेन। राति 11 बजीसम्म पढेर मैले यसलाई सिद्ध्याएर सुतेँ र बेला बखतमा जुन भावनात्मक अनुभूतिहरू त्यहाँनिर भए त्यसले पनि देखायो भने यो उपन्यास साँच्चै नै मैले उहाँलाई नाम सुनेको थिएँ, अब मेरो आफ्नै क्षेत्रको हुनुहुन्छ, नातागोता साथीभाइको पढ्नु पनि हुँदो रहेछ फेरि, त्यो सबै हिसाबले भर्खर युवा पनि हुँदो रहेछ, बिहान मात्रै उमेर सोधेँ र मलाई खुसी लाग्यो। एउटा राम्रो उपन्यास पहिलो हो भन्नु, उहाँले पहिले लेख्नु भएको थियो भने अरू गजल कविताहरू त लेखेँ, तर यो पहिलो भन्नुभयो। यसले पहिलो उपन्यास जुन ढङ्गले उहाँले लेख्नुभएको छ त्यो मेरो विचारमा अत्यन्त राम्रो छ, सफल छ र उहाँले चाहिँ एउटा भोलिको निम्ति एउटा अत्यन्तै प्रतिभाशाली साहित्यकारको रूपमा चाहिँ आफूले यस उपन्यास मार्फत चाहिँ उभ्याउनु भएको छ भन्ने मैले अनुभूति चाहिँ गरेको छु। त्यसै अर्थमा उहाँलाई विशेष म भलाइ भन्न चाहन्छु। जहाँसम्म विषयवस्तु कुरा छ, यहाँ साथीहरू नै अब त्यो विषयका ज्ञाता भएको हुनाले राखिसक्नुभयो पनि होला, मैले जतिसुकै उहाँले राख्नु पनि भयो। मलाई पनि के अनुभूति भएको भने यो चाहिँ मेरो बुझाइमा चाहिँ यो अहिलेको यथार्थवादी अहिलेको सन्दर्भमा के यथार्थवादी धारभित्रकै यो उपन्यास हो र प्रेमको मुख्य विषयवस्तु हुँदाहुँदै पनि त्यो एउटा उच्छृङ्खल प्रकृतिको आडम्बर खालको त्यस्ता खालको जुन प्रेमको नाउँमा गएर हुने जुन विकृति विसङ्गति अश्लीलताहरू छन् त्यसबाट मुक्त रहेको सही अर्थको चाहिँ जुन मानवीय संवेदना हुन्छ, प्रेम एउटा शाश्वत गुण हो। मान्छे प्राणी जगतमा पनि हुन्छ, उनीहरू अभिव्यक्त सबैमा हुन्छ, अभिव्यक्त गर्न सक्दैनन्। हामी मान्छे मात्रै यस्तो हौँ जसले चाहिँ हामी आफ्नो प्रेमलाई चाहिँ अझ अभिव्यक्त पनि गर्छौँ, अझ समुन्नत पनि बनाएर लिएर जान्छौँ। अप्रेमका विभिन्न रूपहरू साथीहरूले यहाँ राखी पनि सक्नुभयो। अब यी सबैका झल्काहरू चाहिँ त्यहाँनिर चाहिँ आउँछन् र पात्रहरूको जुन चयन छ, कथानकको जुन उहाँले अगाडि बढाउनु भएको छ, परिवेशको जुन ढङ्गको चाहिँ विश्लेषण गर्नुभएको छ, जुन लेखनको शैली छ, ती सबै जोड्दाखेरि चाहिँ उपन्यास सही अर्थको चाहिँ एउटा राम्रो उपन्यासको रूपमा नै यो आएको छ। र विषय प्रेमकै विषय मलाई पनि के अनुभूति भयो भने उहाँको नाम बाटोमा सोच्दै थिएँ, उहाँले पात्रहरू बाबु जुन मुख्य पात्र छ लेखकले नै आफैलाई अहिले आत्मपरक ढङ्गले नै अहिले शैली चाहिँ मलाई त्यो थाहा छैन सायद त्यस्तो के को हुन्छ पनि, त्यो अघि पछि भएर त्यहाँ आत्मपरक पनि भएर आउँछ, फेरि चाहिँ एउटा चाहिँ थर्ड पर्सनतिर पनि जान्छ। अब त्यो के स्टाइल हो यो त यहाँले बताउनु होला, मलाई त्यति ज्ञान भएन। त्यसले थोरै बेलामा तर रोमाञ्चक पनि बनाउँछ, अलिक कन्फ्युजन पनि बनाउँछ। फेरि पनि बाबु मुख्य पात्र र त्यहाँ जोडिएका जुन अरू पात्रहरू छन्, स्मृति, प्राप्ति, रूपा, विष्णु आदि पात्रहरूको पनि विकास, चरित्र को त्यो विकास चाहिँ राम्रोसँग भएको चाहिँ मैले अनुभूत गरेको छु। अब नामै जुराउँदाखेरि पनि उहाँले जसलाई स्मृति भन्नुभएको छ उसँग चाहिँ स्मृति नै एउटा गहिराइसँग रहिराख्ने, जसलाई प्राप्ति भन्नुभएको छ, जसलाई प्राप्त गर्नुभएको छ, तर जोसँग भित्रभित्र त्यो धेरै लगाव छैन, त्यो पनि सोचेर राख्नुभएको कि संजोगले पर्या हो भन्ने मलाई यसो बिचमा बाटोमा सोच्दै थिएँ। रूपाको नाम सायद रूपैको कारणले गर्दा पनि रूपा उहाँले छान्नु भएको थियो कि जे होस् त्यो त उहाँले जान्ने कुरो, तर मलाई चाहिँ लागेको त्यसमा चाहिँ बिम्बात्मक प्रस्तुति त्यो ठिकै लाग्छन् तिनीहरू। र प्रेमको चाहिँ जुन गहिराई मलाई पनि के लाग्यो भनेदेखि बाबु र स्मृति त्यो दुवैको भलै उनीहरूको त्यो अन्तिमसम्म अहिले खोलिदिनु भएन मैले नाटक यो उपन्यासको चाहिँ सही कुरा चाहिँ के हो भने अन्तिममा के हुन्छ भन्ने जिज्ञासा पनि चाहिन्छ क्या नि। म पनि अन्तिमसम्म भने के हुन्छ के हुन्छ भन्दै म पनि त्यो भनेपछि त तपाईँले मजा आउँदैन पढ्नलाई। तर तिनीहरूको उतार चढावपूर्ण जुन प्रस्तुति त्यहाँनिर भएको छ त्यसले चाहिँ बडो एउटा अन्त्यसम्म पुग्दा एउटा उत्कर्षमा नै पुर्याउँछ र सफल उपन्यासको परिचय चाहिँ त्यसले चाहिँ दिन्छ। र तिनीहरूको बिचको प्रेम चाहिँ सही अर्थको नै राम्रो अनुकरणीय त्यो प्रेमको एउटा नमुना थियो। दुईजना व्यक्तिप्रतिको विपरीत लिङ्गीप्रतिको आकर्षण मात्रै होइन, एउटा त्यसप्रति एउटा सद्भाव, समर्पण र आफ्नो जिम्मेवारी बोधलाई पनि उनीहरूले दुवैले अन्तिमसम्म जुन अहिले त्यो कायम राख्छन्, त्यो चाहिँ एउटा उत्कृष्ट प्रेमको एउटा नमुना चाहिँ नेपाली साहित्यमा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र अब अरूको विषय चाहिँ दुईवटा कुरा भनेर म अन्त गर्न चाहन्छु। एउटा त हाम्रा उपन्यास यथा कथानकहरूमा हाम्रो यो असाध्यै स्त्रीद्वेषी चरित्रपट असाध्यै प्रकट चाहिँ हुन्छ। प्रेम भनेको त प्रकृतिले सिर्जनाको बराबरै हो। हामी सबैले ठान्छौँ म यो प्रेम भनेको पुरुषले गर्ने हो, त्यो यौन लगायतका अन्य आकाङ्क्षा उसका मात्रै हुन्छन्, महिलाको चाहिँ खालि पुरुषका इच्छा आकाङ्क्षा पुरा गर्ने मात्रै हो भनेर जुन ढङ्गले परम्परागत ढङ्गले स्थापित छ हाम्रो पुरानो समाजमा, जानेर नजानेर अहिले पछि पनि त्यस्तै हुन खोज्छ। त्यसलाई चाहिँ यो पनि राम्रोसँग चिरेको छ। महिला पात्रहरू सशक्त छन्, उनीहरू सबैले चाहिँ आफ्नो इच्छा आकाङ्क्षा अभिव्यक्त गर्छन् र त्यसको निम्ति उनीहरूले चाहिँ आफ्नो चाहिँ अलग स्वतन्त्रता कायम पनि गर्छन्। र त्यस अर्थमा पनि महिलामाथि यो कतिको यो उत्पीडक छ अथवा स्त्री दोषी छ कि छैन भन्ने कुराले मैले निकै सूक्ष्म ढङ्गले अवलोकन गरेको थिएँ, त्यस्तो चाहिँ छैन। बरु यो सही अर्थमा महिला र पुरुषको दुवैको जुन इच्छा आकाङ्क्षा चाहना हुन्छ, दायित्व हुन्छ, त्यसको चाहिँ सचेतन ढङ्गले दुइटै निर्वाह गरेका छन्। र असमानता र महिलाप्रतिको चाहिँ अक्सर सामाजिक जीवनमा पनि र साहित्यमा पनि जुन खालको विभेद हुने चाहिँ गर्छ, त्यसबाट चाहिँ यो उपन्यास चाहिँ मुक्त छ। त्यस अर्थमा पनि यो चाहिँ सकारात्मक छ भन्ने म कुरा राख्न चाहन्छु। र तेस्रो र मेरो अन्तिम कुरा चाहिँ हाम्रो समाज अहिले जसरी गाउँ र सहर, गाउँबाट चाहिँ सहरमा बस्ने र चाहिँ अन्तर्राष्ट्रिय सहरबाट चाहिँ विदेश जाने, त्यसले गर्दा हाम्रा आर्थिक आदि सम्बन्धहरू त त्यो कारणले त हामीलाई त्यो बाध्य बनाउँछ। त सामाजिक सांस्कृतिक सम्बन्धहरू जुन भत्ताभङ्ग भत्किएको जुन एउटा चाहिँ अवस्था छ, यो सङ्क्रमणकालीन समाजमा त्यस्तै नै हुन्छ। र यो उपन्यासले पनि यी सबै पात्रहरू मूलत गाउँले पृष्ठभूमिका हुन्छन्, सहरमा आउँछन्, विदेशतिर जान्छन्, र यसको पनि त्यहाँ राम्रैसँग चाहिँ अभिव्यक्त चाहिँ त्यहाँनिर गरिएको छ। र हाम्रो अहिले युवाहरू देशभित्र रोजगारी आदिको समस्याको कारणले गर्दा विदेशतिर उनीहरूलाई जानुपर्ने, त्यहाँ दुःख कष्ट चाहिँ बेहोर्नुपर्ने आदि जस्ता जुन कुराहरू छन् त्यसको पनि सटिक ढङ्गले चाहिँ त्यहाँ प्रस्तुत चाहिँ गरिएको छ। र समग्रमा यो हाम्रो नेपालको अहिलेको जे अवस्था छ त्यसको राम्रो चित्रण छ। र अलिकति आञ्चलिकताको हिसाबले म आफै गोर्खाली भएको पनि नाताले त्यहाँ उहाँले जाने आउने क्रममा दरौँदीका कुराहरू, द्वारपाकका कुराहरू, खैरेनीका कुराहरू जुन गर्नुभएछ, स्वतः त्यो चित्र दिमागमा त्यहीँको मान्छेलाई आउने पनि भयो। सँगसँगै उहाँका पोखरासम्मका भ्रमणहरू र नेपालभित्रका पनि दाङ र नेपालगञ्जका भ्रमण र विदेशमा चाहिँ भारत र पपुवा न्युगिनीका भ्रमणहरू, अस्ट्रेलिया गएका मान्छेहरूसँग संवादहरू आदिले पनि त्यसलाई अलि जीवन्त ढङ्गले पनि त्यसलाई प्रस्तुत चाहिँ गर्छ। यसरी समग्रमा यो उपन्यास चाहिँ राम्रो उपन्यास छ र यो उहाँको पहिलो उपन्यासले उहाँलाई राम्रैसँग स्थापित गरोस् र एउटा नयाँ युवा प्रतिभा नेपाली साहित्यमा फेरि चाहिँ उम्रेर चाहिँ अगाडि बढोस्। म यही शुभकामना दिँदै यहाँहरू सबैलाई शुभेच्छा व्यक्त गर्दै आगामी जुन दसैँ तिहार पर्वहरू आउँदैछन् त्यसको निम्ति पनि अग्रिम शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।